धोती हाम्रो पहिचान हो। धोती हाम्रो पहिचान हो। धोती दिवस एकता कायम गरोस्। धोती दिवस कायम गरोस्। संविधानले दिएको।
र आज हाम्रो राष्ट्रिय पोसाक दिवस हो। नेपाल भनेको एकदम विविधतापूर्ण देश हो। यहाँ चाहिँ अनेकौँ जात जातिहरू, भाषा भाषीहरू भएकाहरू मान्छेहरू छन्। हाम्रो लागि त्यो चाहिँ कमजोरी होइन क्या, यो हाम्रो लागि चाहिँ एकदम सम्पत्ति हो। धेरै भाषा होइन, 125 नै भाषाहरू छन्, 125 नै जात जातिहरू नेपालमा चाहिँ। त्यो चाहिँ हाम्रो लागि एउटा ठुलो सम्पत्ति हो। त्यो सबैको लागि हामीले सम्मान गर्नुपर्छ। त्यही आशयले आज चाहिँ हामी राष्ट्रिय पोसाक दिवस मनाउँदैछौँ। हामीले चाहिँ नेपालमा के भयो भन्दाखेरि हामीले एउटा लामो समय चाहिँ एकल भाषा भाषी लाद्ने चेष्टा गर्यो। त्यसको विरुद्धमा एउटा लामो सङ्घर्ष भयो। त्यसबाट गणतन्त्र आइसकेपछि निस्किसक्दा पनि कतै न कतै त्यो पश्चिगामी मानसिकता केही मान्छेहरूमा अझै पनि पाइएको छ। केही कर्मचारीहरू, मान्छेहरू र केही राजनीतिकहरूमा अझै पनि पाइएको हुनाले हामीले यो दिवस मनाउन बाध्य भएका हौँ। र यो एउटा रिमाइन्डर के हो भन्दाखेरि आज चाहिँ कुनै एउटा एकल जात जातिको मात्रै वेशभूषा मनाउने दिवस होइन। आज चाहिँ सबैले आफ्नो मौलिक वेशभूषा लगाउने, आफ्नो आफ्नो भाषा बोल्ने त्यो दिवस हो। सबैले सम्मान गरौँ भन्नको लागि नै हामीले यो सबैले यहाँ तपाईँले टोपी लगाएको पनि हेर्न सक्नुहुन्छ, धोती लगाएको पनि हेर्न सक्नुहुन्छ, सुरुवाल लगाएको पनि हेर्न सक्नुहुन्छ। यो सबैले लगाएर आफ्नो आफ्नो वेशभूषा लगाएर आफ्नो मौलिक संस्कृतिमा गर्व गर्ने दिवसको रूपमा हामीले मनाएका छौँ।
यो पोसाक दिवस भनेर मनाउने गरेका छौँ। वर्षौँदेखि हामीले यो कार्यक्रमलाई धोती दिवसको रूपमा, किनभने धोती मधेसको एउटा पहिचान हो, एउटा पहिरन हो, एउटा सांस्कृतिक पहिचान हो। केही व्यक्ति, केही समूह जो अलि नस्लीय चिन्तन बोकेका समूहहरू छन्, तिनीहरूले ढाका टोपी र दौरा सुरुवाललाई मात्रै राष्ट्रिय पोसाकको रूपमा जुन थुपार्ने काम गरेका छ, त्यसको विरुद्धमा पनि हो यो। र हाम्रो मान्यता के छ भने यो देशमा भगवान बुद्धले लगाउने धोतीदेखि केही सङ्ख्यामा, केही सयको सङ्ख्यामा रहेका राउटे जातिहरूको जुन पहिरन छ त्यो पनि राष्ट्रिय पोसाक नै हो। यो संविधानले देशभित्र लगाइने सबै किसिमका पहिरनलाई राष्ट्रिय पोसाकको मान्यता दिइसकेपछि कुनै एउटा पोसाक, एउटा चिन्तन, एउटा मान्यतालाई सबैमाथि थुपर्नुहुन्न। तदनुरूप नै जनमत पार्टीले आफ्नो संस्कृति, आफ्नो मौलिकता झल्किने सबै किसिमका पोसाकहरू, चाहे त्यो नेवारको हाकु पटासी किन नहोस्, चाहे त्यो राई लिम्बू गुरुङको आफ्नो मौलिकता झल्किने पोसाक किन नहोस्, चाहे मधेसीको धोती, मुस्लिमको कुर्ता पैजामा लुङ्गी किन नहोस्, हामीले हरेक पोसाकलाई राष्ट्रिय पोसाकको रूपमा अधिकार प्राप्त गरिसकेपछि सबैले आफ्नो मौलिकता झल्किने गरी आफ्नो आफ्नो पोसाक लगाएर यो देशलाई अझै सुन्दर एउटा फुलबारीको रूपमा प्रस्तुत गर्नुपर्छ भन्ने मान्यता जनमत पार्टी राख्छ। र त्यसै अनुरूप आज हामी आफ्नो मौलिकता झल्किने गरी धोती, कुर्ता, पैजामा अथवा अरू विविधता बोकेका पोसाकहरू लगाएर आजको दिन संविधानले दिएको अधिकारलाई हामी भनौँ न साकार गर्दै धोती दिवस मनाउँदैछौँ। र सम्पूर्ण नेपाली र नेपालभित्र बस्ने